नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। पतिसँग पत्नी असुरक्षित, बुबा आमासँग छोराछोरी असुरक्षित, दाईसँग भाइ असुरक्षित भए यो मुलुकमा सुरक्षित हुने ठाउँ कहाँ होला? सम्झिनुहोस् त, आवेश र कुण्ठाले मानिसलाई कतिसम्म हिंस्रक बनाउन सक्छ भन्ने एउटा गतिलो उदाहरण काठमाडौँको सितापाइला हत्याकाण्ड हो। मनमा आपराधिक मानसिकता पालेर बाहिर हसिलो अनुहार देखाउँदै बर्बरतापूर्वक हत्या गर्न सक्ने पापीलाई परिवार भन्नु कि पाखण्डी, जसले सारा परिवार सखाप पारी आफूले पनि त्यही बाटो रोजे। अझ फोन गरेर मैले त तिम्रो छोरी मारे, मन भए हेर्न आऊ सुन्दै आङसिरिङ्ग हुने यस्ता आताताई घटना घटाएर बोल्न सकेको कसरी? के पारिवारिक कलहकै कारण घरभित्रका सदस्य कसैको रिसको झोकमा एउटै अचानो हुनुपर्ने दिन आएको हो? होइन भने सङ्घीय राजधानीमा यस्ता डरलाग्दा जघन्य घटना किन घट्दैछन्? समाजमा पछिल्लो समय देखिएका यी प्रतिनिधि घटनाले एउटा परिवार मात्रै मारिएको छैन दर्शकवृन्द, सिङ्गो समाजका लागि यो एउटा पहाड जत्तिकै चुनौती बन्दैछ। सितापाइला हत्याकाण्डको भित्री कुरो खोतल्दैछौँ। सुरुमा हेरौँ रिपोर्ट।
सुनसान सीतापाइलालाई छिनभरमै जगाउने ज्वाइँको फोन। मैले तपाईँको छोरीलाई मारिसके, घरमा गएर हेर्नुहोस्। एकै सासमा यति बोलेका ज्वाइँले फेरि एक वचन थपे, अब म पनि मर्छु। यो काठमाडौँको सितापाइला घटनामा श्रीमती, छोरी र नातिनीको हत्या गरेका राजु घिमिरे भनिने काजी विकले घटनास्थल नजिकै बस्ने आफ्ना ससुरालाई सोमबार बिहान फोनमा बोलेको शब्द हो। बिहानी पख 81 ज्वाइँको मुखबाट अशुभ खबर सुनेका ससुराले आत्तिँदै प्रहरीलाई फोन गरे र जिउँदै छन् कि भनेर मार्यो मार्यो भन्दै छोरी ज्वाइँ बस्ने घरतिर दौडिए। ज्वाइँले फोनमा भने जस्तै ससुरा पुग्दा यता परिवार सखाप भइसकेको थियो। एकै परिवारका तीनजनाको विभत्स तरिकाले हत्या गरी काजी जङ्गलमा पुगेर झुन्डिँदा समेत कसैले सुईको समेत पाएन। अर्थात् परिवारका तीनजनाको हत्या गरेपछि काजीले आत्महत्या गरेका थिए। घरबेटीले समेत त्यति बेला थाहा पाए जब ज्वाइँको फोनले ससुरा दौडिँदै आए। त्यसपछि ढोका खोलेर हेर्दा तीनजना यत्र तत्र ढलेको अवस्थामा मृत भेटिए। यो घटनाले अहिले सिङ्गो टोल शोकमा डुबेको छ।
के भयो भने अब यहाँ घरबेटी के भन्छ, म तेस्रो तलामा बसेको छु, मलाई के पनि थाहा छैन, आवाज के पनि आएन। ऊ जहिले पनि बिहान 7:30 7:45 बजी उठेर हिँड्ने रे। अनि जब चाहिँ ससुराले मेरो ज्वाइँले यसरी माऱ्यो भनेर आइरहँदाखेरि घरबेटी बाहिर बसेर मलाई त के पनि थाहा छैन भन्नुभएछ। ल यस्तो भयो भन्दाखेरि घरबेटी आफै झसङ्ग हुनुभएछ।
सोलुखुम्बु घर भई नागार्जुन 6 भैरव टोलमा परिवारसँगै बस्दै आएका 51 वर्षीय काजीले 39 वर्षीय श्रीमती ईश्वरी श्रेष्ठ, छोरी 8 वर्षकी अनिसा श्रेष्ठ र 2.5 वर्षकी नातिनी शिवानी श्रेष्ठको हत्या गरेर आफूले पनि आत्महत्या गरेका छन्। अनिसा ईश्वरकी छोरी हुन् भने शिवानी नातिनी हुन्। ईश्वरीले काजीसँग दोस्रो विवाह गरेको र शिवानी उनको यसअघिका श्रीमानबाट जन्मेका छोराको छोरी रहेको खुलेको छ। घटनास्थलमा ह्यामर र कैँची फेला परेको छ। प्रत्यक्षदर्शीका अनुसार मृतक ईश्वरीको टाउकोमा प्रहार भएको र बच्चाहरूको घाँटी थिचिए जस्तो मुख सुन्निएको अवस्थामा शव फेला परेको थियो। काजीले हत्या गर्नु अघि आफ्ना किशोर छोरा अनिसलाई तरकारी किन्न पठाएर अरूको ज्यान लिएका थिए। प्रहरी स्रोतका अनुसार छोरालाई यहाँ नजिकैको पसलबाट होइन चोकमा पुगेर तरकारी लिएर आइज भनेर यही मौकामा आमा र बहिनीसहित तीनजनाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काजीले श्रीमती, छोरी र नातिनीको हत्या गरेर निस्कँदा पसल पुगेर फर्किएका छोरासँग गेटमा जम्का भेट भएको थियो। उनले घरबाट निस्कँदै गर्दा आफूले नराम्रो घटना घटाएको कुरा छोरालाई भनेका थिए, जुन कुरा छोराले भिडियो कैद गरेका छन्, जुन भिडियो प्रहरीले प्रमाणका रूपमा सङ्कलन गरेको छ। उक्त भिडियोमा श्रीमतीको विवाहेत्तर सम्बन्ध रहेकाले आफूले दिक्क भएर हत्या गरेको भनेको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीका अनुसार ईश्वरीको काजीसँग दोस्रो विवाह हो। काजीसँग विवाह गर्दा ईश्वरीको अघिल्लो पतिबाट एक छोरा थिए, जो अहिले विदेशमा छन्। विदेशमा भएको छोरापट्टिको बुहारी भने बाहिर काममा गएकाले सकुशल छिन्। एकाएक एकै परिवारका चारजनाको ज्यान गएपछि अहिले स्थानीय आतङ्कित भएका छन्। काजीको परिवार एक वर्षदेखि नागार्जुन 6 भैरव टोलमा बस्दै आएका थिए।
अहिलेसम्म कुनै हो हल्ला केही पनि थिएन।
अनि यो झै झगडा हुने
झैझगडा के पनि अहिलेसम्म थाहै थिएन।
कहिलेदेखि बसोबास गर्नुभएको तपाईँ?
यो भोलि एक महिना के अरे एक वर्ष पुग्छ 10 गते।
भोलि एक वर्ष।
ईश्वरी र काजीबीच पछिल्लो समय सम्बन्धमा दरार आएको थियो, जसका कारण थियो ईश्वरीको परपुरुषसँगको सम्बन्ध। उनलाई स्थानीय 51 वर्षीय पुरुषले बलात्कार गरेपछि काजीले प्रहरीमा टिटानी जाहेरी दिएका थिए, जुन मुद्दामा 5 लाख धरौटी बुझाएर फागुन 1 गते मात्रै पीडक रिहा भएका थिए। तर अहिले ईश्वरीले यिनै पुरुषसँग विवाह गर्छु भन्न थालेपछि काजीले हत्याकाण्ड मचाएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यो सँगै परिवार सखा पारिएका पछिल्ला घटनाले समाजलाई आतंकित बनाउँदैछन्। अघिल्लो हप्ता मात्रै ललितपुरको इमाडोलमा एक महिलाले आफ्नै घरको चौथो तलाबाट हाम फालिन्। 36 वर्षीय रबिना महर्जनले पहिला आफ्ना दुवै सन्तानको ज्यान लिएपछि आफूले छतबाट हाम फालेर ज्यान फालेकी थिइन्। गत माघ 21 गते मात्रै दाङमा प्रहरी जवानले श्रीमती र छोराको हत्या गरे। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान पिमलाल नेपालीले श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्तको हत्या गरे। पारिवारिक कलहका कारण पहिला श्रीमतीको हत्या गरेका उनले आफू जेल गएपछि छोराको बिचल्ली हुने भन्दै अबोध बालकको समेत ज्यान लिएका थिए। गत फागुन 4 गते दाङको घोराई स्थित दामोदर चोकमा ड्युटीमा रहेकै बेला महिला प्रहरी धनमाया थापालाई उनका श्रीमान यामबहादुर झाँक्रीले गोली हानेर हत्या गरे। मृतक धनमायाको श्रीमान पनि प्रहरीका सहायक हवलदार हुन्। यी प्रतिनिधि घटनाले पनि समाजमा हत्या श्रृङ्खला मौलाएको देखिन्छ। पारिवारिक कलह चरम उत्कर्षमा पुग्दा आवेगमा आउनेले सिधै हत्याको बाटो रोज्ने गरेको देखिन्छ। यो डरलाग्दो अवस्था हो। घटनालाई सतही रूपमा मात्र नभई यस्ता घटनाको भित्री कारण पत्ता लगाएर समयमै समाधान गर्न सकिएन भने थप भयावह हुने सम्भावना छ।
परिवारमा खटपट भयो भन्दैमा वा कलह पैदा भयो भन्दैमा अहिले रिसको झोकमा मन शान्त पार्न सबैलाई सिद्ध्याउने घटना मौलाउँदैछन्। कसैको उत्तेजना र आवेश शान्त पार्न मान्छे मार्नेसम्मको जघन्य अपराध गर्ने समाजका अपराधी हुन्। चित्त नबुझेको कुरा समाधान खोज्न सकिन्छ। बस्नै नसक्ने अवस्था आयो भने स्वतन्त्रपूर्वक भिन्न भएर हिँड्न बाँच्न पाउने अधिकार छ। तर त्यति हुँदा पनि यसलाई मार्छु सक्छु भनेर परिवारको सदस्य होस् कि वा अरूमाथि जाइ लाग्छ भने त्यस्तामाथि हदैसम्मको कारबाही हुनुपर्छ। सितापाइला घटनामा घटना घटाउने स्वयंले आफ्नो पनि ज्यान लिएकाले यसमा धेरै प्रश्न रहेन। तर अहिले काल पल्किए जसरी जसरी बढिरहेका घटनाहरूले चिन्ता उत्पन्न गरेका छन्। यसलाई पारिवारिक कलह भनेर हल्का रूपमा सतही विश्लेषण मात्रै गर्दा समस्या झन् विकराल बन्न सक्छ। राज्यले पछिल्लो समय सामूहिक हत्याकाण्डको फेहरिस्त पल्टाएर यसको समाधानका लागि गम्भीर बन्नुपर्ने देखिन्छ। हत्यारा पत्ता लाग्यो, कारबाही भयो, जेल गयो भन्नेमा मात्रै अनुसन्धान टुङ्गिनु हुँदैन। यस्ता घटना किन भइरहेका छन्, त्यसलाई रोक्न के गर्न सकिन्छ, यसलाई मिहिन ढङ्गबाट अध्ययन गरी समाधानका लागि सचेत नभए परिवार नै अपराधको थलो बन्न सक्छ। लघुवित्त पीडित सम्बन्धीको जर्जर अवस्थाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। लघुवित्त र मिटर ब्याज साहुकारले मच्चाएको आतंकबाट आजित भएर न्याय खोज्न हिँडेका पीडितहरू काठमाडौँ आइपुगेका छन्। पीडित यति बेला घरबार विहीनको अवस्थामा छन्। वर्षौंसम्म तिर्दा पनि ऋण रकम उस्ताको उस्तै भएपछि अहिले लघुवित्तका मालिक र साहु महाजनले यौन धन्दा चलाएर भए पनि ऋण तिर्न उर्दी लगाएका छन्। जो ऋण त्यस्तो ऋण हो जो जति तिर्दा पनि सकिँदैन। भएको सम्पत्ति साहुलाई बुझाउँदैमा सकियो। अहिले शरीरका अङ्ग बेचेर भए पनि ऋण तिर भन्दै उठीबास लगाएपछि उनीहरू सरकारलाई गुहार्न काठमाडौँ आएका हुन्। त्यो पनि धेरै दिनसम्म पैदल हिँडेर। उनीहरूको बास यति बेला गौशाला स्थित सिफल चौरमा छ, जहाँ पुगेर हामीले उनीहरूको समस्यालाई जस्ताको तस्तै देखाउने कोसिस गरेका छौँ। हेरौँ रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको गौशाला स्थित सिफल चौरमा छौँ। यो सिफल चौरमा तपाईँले देखिरहेको दृश्य लघुवित्त तथा मिटर ब्याज पीडितहरूको हो। उनीहरू दिनौसम्म हिँडेर पैदल यात्रा गरिसकेपछि यति बेला काठमाडौँको सिफल चौरमा आएर सरकारसँग मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले यति बेला चाहिँ न्याय मागिरहेका छन्।
अब त्यत्रो तिरेको छु त्यही पनि भन्छ 3 लाख छ, सहारामा पनि भन्छ 3 लाख छ, जीवन विकासमा पनि भन्छ 3 लाख छ।
अझै तिर्नुपर्ने छ र?
अझै अझै छ।
3 लाख रुपियाँ तपाईँले ऋण लिनुभएको थियो, तर अझै पनि 3 लाख छ तिर्नुपर्ने।
अझै पनि भन्छ 3 लाख।
कति तिर्नुभयो त अहिलेसम्म?
अहिले त तिरेको छुइनँ कि पहिला चाहिँ तिरे, पहिला 3 वर्ष तिरिसकेको थिएँ नि हामीहरू।
पहिला कति तिर्नु भएको थियो? 3 लाख लिनुभयो, 3 वर्षसम्म तिर्नुभयो, अझै पनि 3 लाख छ भन्छ।
अझै पनि भन्छ 3 लाख छ जीवन विकासमा। अनि के गर्नु, अनि काटेर दिएको थियो पैसा।
यहाँ एकजना आमा खाना पकाउँदै हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। कहाँबाट आउनुभएको?
मोरङ।
मोरङबाट।
मोरङबाट।
तपाईँले चाहिँ कति पैसा लिनुभएको थियो, कति पैसा तिर्नुभयो, अझै कति तिर्नुपर्ने छ,
अब पैसा त भनौँ भने अब पैसा अब लिउँ नि, पैसा जतिवटा बैङ्क आउने लिनु दिदी तपाईँहरूकै लागि आएको हो, राम्रो हुन्छ भन्नुभयो सरहरूले पनि। अब पनि यति बचत उति बचत भन्नुभयो, मासिक बचत कति के के बचत भन्नुभयो नि। त्यही अब 2 लाखको 3 लाख रुपियाँ बनाइदिनु भयो। 3 लाख रुपियाँ बनाउँदाखेरि त्यो 3 वर्ष बनाउँदाखेरि पनि 3 वर्ष तिर्दा पनि त्यो पैसा हामीहरूको सिद्धिएको छैन। नसिद्धाखेरि अब के गर्नु?
अझै कति बाँकी छ भन्छ।
अझै एउटा जीवन विकासमा त 3 लाख लिएको मैले 5 वर्ष बनाएँ, 5 वर्षमा 4 वर्ष तिर्दा पनि अहिले मलाई 4.5 लाख रुपियाँ बनाएको छ। अझै तिर्नुपर्छ भनेको छ। 15 वर्ष भयो बचत फिर्ता माग्न जाँदाखेरि के राख्नुभएको छ पैसा, के तिमीहरूको बाउले राखेको छ पैसा लिन आएको भन्नु हामीहरूलाई।
दर्शकवृन्द, अब यहाँ जसरी पीडितहरू यति बेला काठमाडौँमा न्याय माग्नका लागि आउनुभएको छ, उहाँहरूले यसरी अब यहीँ खानपिनको व्यवस्था गर्दै हुनुहुन्छ।
मेरो नाम सरिता कुमारी चौधरी, लाहान सिरा 15।
कहाँबाट आउनुभएको? तपाईँलाई कुन लघुवित्तले पीडित बनायो?
यो स्वावलम्बन, निर्धन, छिमेकी, विजया थुप्रै छ। 1 लाखको 1.5 लाख बनाइदिएछ।
1 लाखको 1.5 लाख भइसक्यो,
1 लाखको 1.5 लाख। अब 1 लाखको 1.5 लाखमा अब त हामीहरूबाट सिग्नेचर गराएर उनीहरू लिनुभएको छ। तर हाम्रो हिसाब किताब दिँदैन उहाँहरू, हामी त हिसाब पनि दिँदैन।
हिसाब पनि दिँदैन
अब तपाईँहरूले किस्ता तिर्नुहुन्न भने हामीबाट हर्जना समेत काटिन्छ। अब त्यतिकै टोर्चर सहेर बस्ने। अनि लास्टमा हाम्रो दिदीबहिनीहरूलाई अब कसैले किस्ता तिर्न सकेन, कसैलाई टोइलेटमा थुनिदिने, कसैलाई टोइलेटमा थुनिदिने, कसैलाई घरमा गएर सुन खोसी लिने, कसैको लालपटा खोज्ने, होइन, कसैको दिदीबहिनी अब तपाईँ मसँग हिँड्नु भनेर,
भनेको कस्तो हिँड्नु भनेको चाहिँ के
मसँग हिँड्नु, तपाईँहरू हामीसँग गयो भने तपाईँको ऋण चुक्ता हुन्छ, सँगै हिँड्नु।
भनेको सँगै हिँड्नुहोस् भन्दैन?
शर्मिला परियार, चितवनबाट।
कहाँबाट आउनु भएको हजुर? अब कसरी पीडित बन्नुभयो भन्नुहोस् त, तपाईँलाई कसले पीडित बनायो?
लघुवित्तले कहिले कालो सूचीमा नाम निकाल्नुहुन्छ, अब छैन बचतबाट कटाइदिनु भन्दाखेरि मान्नुहुन्न के उहाँहरू। हाम्रो बचत त छ नि त, हाम्रोमा त 50 60 70 हजार त बचत छ सबै समूहमा, त्यो त मान्नु पऱ्यो नि उहाँहरूले पनि। यसरी ओहो बचतबाट कटाइदिनु भन्दाखेरि त नमान्ने। अनि जो 1 लाख रुपियाँ जस्तै 10जनाको 15जनाको समूह बनाउनुहुन्छ उहाँहरूले होइन, अनि त्यहाँबाट 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ माग्दाखेरि पनि उनीहरूले 20-25 हजार पहिला कटाएर राख्नुहुन्छ कि। त्यही लघुवित्तबाट एक किस्ता तिर्न नसक्दामा ओहो फेरि अर्को समूह आउनुहुन्छ, लघुवित्तकै आएर ल तपाईँहरू यसमा यो ऋण खानु तपाईँहरूलाई फेरि सजिलो हुन्छ भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि ओहो अब फेरि अनि उसलाई तिर्न पर्यो, उता किस्ता तिर्नु छ, अब त्यो तिर्ने अब कमाइ छैन, कमाइ भएपछि तिर्छु भन्दा मान्नुहुन्न, कहाँबाट तिर्ने, फेरि अर्कोबाट लिएर ओहो त्यसमा त यति दिँदो रहेछ त्यो लिएर त्यसमा तिर्न पर्यो भन्दाखेरि त्यता पनि त्यस्तै फेरि।
फेरि उस्तै व्यवहार।
सल्यान दार्म गाउँपालिका 6 पर्यो।
तपाईँ कुन लघुवित्तबाट पीडित बन्नुभयो?
यो लघुवित्त चेतना हो, एनआइसी हो। 7.5 लाख रुपियाँ दियो, 9 लाखको ब्याज तिर्नु पर्यो।
जस्तो मैले 3 लाख रुपियाँ निकालेँ भने 70,000 उहीँ काट्छ है। त्यो 70,000 फिर्ता उसले चाहिँ के भन्छ भने अन्तिम किस्ता मिलाउने भन्छ।
त्यो किन काट्दो रहेछ?
अनि हामीलाई ऋणमा ब्याज कतिको तिराउँछ भने 3 लाखको तिराउँछ।
एकदम पैदले यात्रा, फोका भेल छै, घा भेल छै खुट्टामे, एते एते लड़िते आयल छियै चलिते। कते दुख छै हमरो आरके। आँय, लघु वित्त बहुते ठकि लेने छै हमरो आरके। खेत पथार सब चीज बेच बिकनिके ओकरेमे ओकरे देने छियै। एकोटा नहि खेत पथार अछि रहऽ देने। गहना जेवर छल ओकरे बेच बिकनिके ओकरे देने छियै, कुछो नहि रहऽ देने अछि।
कि मर्ने कि मार्ने कि मर्ने कि मार्ने, अब यही नै हुन्छ हाम्रो। अब उपाय विकल्प केही छैन हामी र गरिब जनताको। अब नभएपछि हाम्रो यत्रो मासहरू उठिसकेको छ। देशभरिको दिदीबहिनीलाई अब लघुवित्तले यस्तो बसी खान गाउँमा दिएन। नदिएपछि दिदीबहिनी कि मर्नु पर्यो कि बौलाउनु पर्यो, एउटा अर्थ त हुनै पर्यो। त्यो भएर अब यसरी हामी आइरहेछौँ। आएपछि अब सुन्छ भने राज्य सरकारको जनता हो, राज्य सरकारले सुन्नु पर्यो। यदि सुन्दैन भनेपछि राज्य सरकारले कि विष दिनु पर्यो कि सरकारले त्यही नै विष किनेर दिनु पर्यो कि मर्नु पर्यो, त्यही एउटा उपाय त अब।
उनीहरूले चाहिँ यहाँ अब बस्नका लागि चुलाहरू निर्माण गरिरहेका छन्, यी छाप्राहरू निर्माण गरिरहेका छन्। अब त्रिपाल टाँगेरै भए पनि काठमाडौँमा बसेर सरकारसँग कुनै न कुनै एउटा निकास निकालेर मात्रै घर फर्किने तयारी उनीहरूको छ।
किनभने लघुवित्त संस्थाहरूसँग जुन पैसाहरू हामीले चलाएकै छैन त्यसको पनि हामीले साउब्याज तिर्नु परेको छ, त्यो पैसा फिर्ता चाहियो। 10-15 वर्षको भित्रको हाम्रो बचतहरू, सेभिङहरू र हामीले मासिक रूपमा जुन जम्मा गर्ने गरिन्छ 500को दरले या 300को दरले, त्यो पैसाको हिसाब किताब छैन।
यो सम्पूर्ण दिदीबहिनीहरूलाई आतङ्की बनाइरहेका छन्। अहिलेसम्म हाम्रो कञ्चनपुर जिल्लामा
तपाईँहरूको जिल्लामा कति पीडित हुनुहुन्छ, के छ अवस्था?
पीडित त लगभग हाम्रो त्यहाँ कञ्चनपुर जिल्लामा 7 लाख जनसङ्ख्या हो। 7 लाख जनसङ्ख्या मध्येमा 3 लाख जनसङ्ख्या पीडितै छौँ सर। हामीसँग जुडेका अहिले त्यहाँ 1500 महिलाहरू, हामी कञ्चनपुर जिल्लामा 1500 महिलाहरू जुडेका छौँ। अहिले 150 जना हामी यहाँ कञ्चनपुर जिल्लाबाट आएका छौँ। अब जबसम्म हाम्रो माग सम्बोधन गर्दैन नेपाल सरकारले, तबसम्म हामीहरू यहीँ पालो पालो गरेर हामीहरू आउने जाने क्रम चलिरहेको छ।
सरकारले आफ्नो आँसु पुस्छ भन्नेमा समेत उनीहरूलाई विश्वास छैन, तर सरकारभन्दा अर्को गुहार्ने ठाउँ पनि छैन। यो समस्या समाधानका लागि सरकारले यसअघि नै जाँचबुझ आयोग बनाएको थियो, जसको प्रतिवेदन सार्वजनिक नगर्दा पीडितहरू झन् पीडामा छन्। तथ्याङ्क अनुसार 67 जिल्लामा यस्ता साहु महाजन छन् जहाँ 28,000 उजुरी परेका छन्। 5,188 उजुरीमा मेलापत्र भएको छ। 218 बिघा 10 कट्ठा जग्गा साहुकारबाट पीडितलाई फिर्ता भएको छ। पीडित र साहुकारबाट कुल 5 अर्ब 57 करोड 19 लाख लिखित कारोबार छ। यसलाई पीडितले शक्तिशाली कानुन बनाएर समाधान गर्न माग गरेका छन्। आफ्ना विरुद्ध साहुले हालेका फर्जी मुद्दा खारेज गर्नुपर्ने माग समेत उनीहरूको छ। आफूमाथि भएका यौन हिंसा, दुर्व्यवहार, मानसिक यातनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने समेत उनीहरूले बताएका छन्। सामाजिक सञ्जालमा चर्चित पूर्व सचिव भीम उपाध्यायको भ्रष्टाचार मुद्दा सम्बन्धीको प्रसङ्ग केलाउनेछौँ एकैछिनको ब्रेकपछि। सामाजिक सञ्जालमा सधैँ चर्चामा रहने, गाली र ताली दुवै बराबरी पाउने एकजना सरकारकै पूर्व विशिष्टकृत श्रेणीका व्यक्ति छन् दर्शकवृन्द। सुप्रचारभन्दा बढी कुप्रचारका कारण उनको चर्चा हुन्छ। भ्रष्टाचारीदेखि सदाचारीसम्मको फोटो पोस्ट्याएर सातो खान्छन् र हुर्मत लिन्छन्। कति उनकै कारण इज्जतमाथि धब्बा लाग्यो भन्दै कानुनी उपचारको खोजीमा समेत गएका छन्। धार्मिक र जातीयताका मुद्दामा भिडलाई उचाल्न उनी खप्पिस छन्। भिड भिडेको देखेर सामाजिक सञ्जालबाटै मज्जा उठाइरहेका हुन्छन्। कहिले गहन विषयमा मिहिन ढङ्गबाट प्रस्तुत हुन्छन्, कहिले उरिन्ठ्यौले पारामा उत्ताउलो र अराजक शैली पनि देखाउँछन्। तर भ्रष्टाचारीहरूलाई देखि सहँदैनन्। बोली एउटा काम अर्को भएका ढोङ्गीको रवैयालाई सामाजिक सञ्जाल मार्फत नङ्ग्याउँछन्। यस्ता पात्र जो अहिले आफै भ्रष्टाचार जस्तो गम्भीर मुद्दामा फँसेका छन्। हजुर, म कुरा गर्दैछु पूर्व सचिव भीम उपाध्यायको, जसलाई समर्थन वा विरोध वा माया गर्नेहरूले भीम काका पनि भन्छन्। जुन दिन उनीमाथि 4 करोड 11 लाख भ्रष्टाचार गरेको आरोपसहित अख्तियारले मुद्दा दायर गर्यो, उनी अख्तियारमाथि मात्रै खनिएका छन्। आखिर को हुन् उनी, किन यस्तो गर्दैछन्? बाँकी हेरौँ रिपोर्टमा। भीम उपाध्याय अर्थात् भाइरल काका। देशमा कसैले भ्रष्टाचार गर्यो भने मानव उजुरी गर्ने पहिलो अड्डा भीम काका हुन्। यिनले सामाजिक सञ्जालमा पोस्टै दिएपछि लाग्छ समस्या छुमन्तर हुन्छ। सामाजिक सञ्जाल मार्फत भीम काका गरेका यिनले भ्रष्टाचारीदेखि सदाचारीसम्मको फोटो पोस्ट्याउँछन्। खानेपानीको पाइप फुटेकोदेखि सरकारी अड्डामा च्यातिएको झन्डा झुन्ड्याउँदा पहिलो खबर काकालाई मिल्छ। एकपटक त सार्वजनिक कार्यक्रममा मासु खाँदै गरेकी महिलाको फोटो गलत अर्थ लाग्ने गरी बङ्ग्याएर पोस्टै दिएपछि काकाले झन्डै जेलको हावा खानु परेको थियो। पछि हायल कायल भएर माफी मागेर कागज गरेपछि समस्या सल्टियो। सामाजिक सञ्जालको बलमा आफूलाई महाभारतको भीमभन्दा शक्तिशाली सम्झिएका भीम उपाध्याय, जसलाई आलोचना, समर्थन वा विरोध र माया गर्नेहरूले भीम काका वा बाजे भन्दै सम्बोधन गर्छन्। यही भुइँको ढाडमा टेकेर यिनी आफूलाई मन नपर्नेहरूको ज्योतिषी भई न्वारन गरी हिँडेका छन्। नेपाल सरकारको अवकाश प्राप्त सचिव भए पनि यिनलाई जो मन पर्दैन त्यसलाई एउटा ट्याग झुन्ड्याइदिन्छन्। यिनकै भाषामा अहिले स्वर्णिम वाग्ले सुन वाग्ले बनेका छन्। धरानका मेयर हर्क साम्पाङलाई घन मेयर भन्छन्। बालेन र रवि जस्ता नयाँ शक्तिहरूलाई स्वाद अनुसारको नाम जुराइरहेका छन्। आलोचना सहन नसक्ने यिनी सामाजिक सञ्जालमा कसैले विरोधी कमेन्ट गरे सोत्तर पारे भन्दै रमाउँछन्, तर सामाजिक कुसंस्कार र बेथिति विरुद्ध सशक्त आवाज उठाउँछन्। सरकारको पूर्व सचिव भएकै हैसियतले धेरैको नाडी छाम्न भएका उपाध्यायले पोस्ट्याएपछि केही समस्या हल पनि भएका छन्।
तर दुर्भाग्य ढलदेखि मलसम्मको जानकारी राख्ने उपाध्यायलाई मेलम्चीको मुहानबाट आफैले 4 करोड बगाएको पत्तै भएनछ। अहिले अख्तियारले सम्झाएर विशेष अदालतमा मुद्दा दायर गरेपछि भीम उपाध्यायले खानेपानी सचिव हुँदा 4 करोड 11 लाख रुपैयाँ बढी भ्रष्टाचार गरेको आरोप सार्वजनिक भएको छ।
खानेपानी सचिव तत्कालीन सचिव भीम प्रसाद उपाध्यायको हकमा चाहिँ उहाँको दाबी चाहिँ 4,11,34,279 रुपियाँ 92 पैसा छ।
केही दिन अघि मात्रै रासोपाले भ्रष्टाचार र ढिलासुस्तीका विरुद्ध मेलम्चीबाट दबाव अभियान सुरु गरेको थियो, जहाँ अर्बौं भ्रष्टाचार भएको दाबी रासोपाका नेताहरूले गरेका थिए। भीम उपाध्याय सहितलाई मुद्दा दायर गरेपछि प्रतिनिधि सभा सदस्य तथा रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले आरोपीहरूको सूचीमा संदिग्ध पूर्व सचिव भीम उपाध्याय पनि परेछन् भन्दै सामाजिक सञ्जालमा पोस्ट्याएका थिए। त्यसपछि उपाध्यायले उनलाई सुन वाग्ले, एमसीसीको मतियार जस्ता शब्दजाल प्रयोग गरिरहेका छन्। अख्तियारले दायर गरेको मुद्दाको विवरणलाई हेरौँ, जसको पहिलो 2 नम्बरमा स्पष्ट उल्लेख छ, मेलम्ची खानेपानी विकास समितिको बोर्डको तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्याय भ्रष्टाचारमा संलग्न रही बिगो दाबी भएको रकम 4,11,34,279 रुपैयाँ 92 पैसा। भीम उपाध्यायका लागि कसुर र सजायको माग दाबीमा उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा सोही दफाले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3(1) र 3(1) झ बमोजिम कैद र जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल हुन एवं निज भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष तथा नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव पदमा रही उक्त कसुरमा संलग्न रहेको देखिँदा सजाय हुन समेत माग दाबी लिइएको छ। यो अख्तियारले दायर गरेको आरोपपत्र हो। यसमा उल्लेख भए अनुसार उपाध्याय सहित मुद्दाका 17 प्रतिवादीहरूले राज्यको सम्पत्तिमा हानि नोक्सानी पुर्याउने काम गरेका छन्। झन्डै 6 अर्ब 73 करोड भ्रष्टाचार भएको निष्कर्ष अख्तियारले निकालेको छ। उनीहरूमाथि काम नै नगरी भुक्तानी गरेको, भएको कामभन्दा बढी भुक्तानी गरेको र ठेकेदारलाई लाभ हुने गरी निर्णय गरेको आरोप छ। तर आफ्ना विरुद्ध मुद्दा हालेपछि उपाध्यायले अख्तियार विरुद्ध एकपछि अर्को टिप्पणी गर्दै सामाजिक सञ्जाल रङ्ग्याइरहेका छन्। एउटा पोस्टमा अख्तियारबाट अधिकार खोज्नुपर्ने भन्दै उनी लेख्छन्, नेपालमा ठुला वैदेशिक भौतिक पूर्वाधार परियोजना सफल पार्नु छ भने अवरोधक अख्तियारको अधिकार क्षेत्रबाट यस्ता प्रोजेक्टहरू अलग पार्नै पर्छ। फेरि अर्को पोस्टमा लेख्छन्, अख्तियारको प्रोजेक्ट कर्मचारीहरूप्रतिको नकारात्मक, अविवेकी र अनाडी रवैयाका कारण विकास खर्च भएन। अख्तियारप्रति उपाध्यायले त्यति बेला आरोप लगाएका छन् जति बेला उनी विरुद्ध मुद्दा दायर भएको छ। मुद्दा हचुवाकै भरमा पक्कै दायर भएको छैन, तर यसको छिनोफानो लगाउने र उपाध्याय दोषी हुन् वा निर्दोष हुन् छुट्याउने काम अब अदालतको मात्रै हो। खास गरी अख्तियारले पुरापुर सबुत प्रमाणसहित लामो समयको अनुसन्धानपछि भीम उपाध्यायले 4 करोड 11 लाख रुपैयाँ हिनामिना गरेको निष्कर्ष निकालेर अदालतमा मुद्दा पुर्याउँदा उनी अमेरिकामा मस्त निद्रामै थिए। ओछ्यानबाटै उपाध्यायले आँखाका चेप्रा पुस्दै मोबाइल कोट्याउँदा अरूलाई भाइरल गराउने उनी आफै भाइरल भएको समाचारहरू सार्वजनिक भएका थिए। त्यसपछि उनले अख्तियार र अदालतलाई नै चुनौती दिँदै भ्रष्टाचार जस्तो सङ्गीन मुद्दा आफ्ना लागि रौँ पनि नभएको दाबी गरे। मानौ अख्तियारले राजनैतिक नेतृत्वलाई तान्न नसक्ला, तर उसले लिएका मुद्दा र तानिएका आरोपी दुधले नुहाएको पक्कै हुँदैनन्। यसकारण स्वघोषित भ्रष्टाचार विरोधी अभियन्ता उपाध्यायले पनि मेलम्चीमा ठुलै काण्ड मच्चाएका हुन सक्छन्। अख्तियारले सार्वजनिक गरेका तथ्यलाई हेर्दा त्यस्तै निष्कर्ष निस्किन्छ। तथापि अदालतको फैसला कुर्नुको विकल्प छैन। यो एउटा पात्रको कुरा मात्रै होइन दर्शकवृन्द, प्रवृत्तिको कुरा पनि हो। राज्यको उपल्लो तहमा पुगेका व्यक्तिहरू 2-4 करोड भ्रष्टाचारमा मुछिनुलाई सामान्य जस्तो मान्दै गएका छन् र उसले आफ्नो शक्तिको प्रयोग गरी यस्ता खालका मुद्दालाई रफा दफा बनाउने ल्याकत राख्छ। कसै गरी छानबिनको दायरामा आएर दोषी देखिए पनि कारबाही कमैलाई मात्रै हुन्छ। सरकारको सचिव भनेको त्यो तह हो जसले चाहेको खण्डमा यस्ता खाले भ्रष्टाचार रोकिन पनि सक्छन्। गलत हुँदै गरेको काम उपाध्यायले सच्याउन सक्ने ठाउँ थियो, तर उनले त्यति बेला गरेनन्। अहिले अख्तियारले त्यही ठाउँमा टेकेर मुद्दा दायर गरेपछि छटपटी बढेको छ। नत्र 13 अर्ब लागत तोकिएको मेलम्ची सकिन 65 अर्ब कसरी खर्च हुने अवस्था आयो। तैपनि पैसा अझै पुगेको छैन। एडिपीको पछिल्लो रिपोर्ट अनुसार अझै 4 अर्ब थपेपछि मात्रै मेलम्चीको पानी पुरापुर काठमाडौँ आइपुग्नेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।